अब अहिले हामी बजेटको प्राविधिक र प्रक्रियागत प्रक्रियाहरू मात्रै अगाडि बढाएको अवस्था हो, किनभने अब अहिलेको निर्वाचनबाट नयाँ सरकार अहिले आउने क्रममै छ। नयाँ सरकार आइसकेपछि अर्थ मन्त्रालयले पनि हामी नयाँ अर्थमन्त्रीको प्रतीक्षामा छौँ। अर्थमन्त्री आइसकेपछि अहिले सत्तामा रहने सत्तासीन दलका वाचापत्र, घोषणापत्रहरू, अन्य हाम्रा संवैधानिक दायित्वहरू, त्यसैगरी अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धताहरू सबै समेटेर चाहिँ बजेटको स्ट्राटेजीहरू तय हुन्छन्, जुनको लागि हामी अर्थमन्त्रीज्यूको प्रतीक्षामा छौँ। बजेटको लागि हामी बजेट सिलिङ दिएर बजेट प्रस्ताव गर्नु भनेकै हामी खर्चको पार्टमा तत्तत् विषयगत मन्त्रालयहरूको बजेट प्रस्ताव चाहिँ गरिसकेको अवस्था हो। हामीले बजेट क्यालेन्डर अनुसार हामी चैत मसान्तभित्र पेश गर्नु भनेर हामी भनेका छौँ। हामी निरन्तर यो छलफल क्रमहरू अगाडि बढ्ने र अब आउने सरकारले लिने आर्थिक नीतिले पनि त्यसमा केही अलिकति केही संशोधन डिमान्ड गर्छ भने त्यसमा अर्थ मन्त्रालय फ्लेक्जी नै हुन्छ। हामी बजेट प्रस्ताव गरिसकेपछि अब हाम्रो मार्गनिर्देशन, मौजुदा कानुनहरू लगायतका विषयहरू र सरकारले लिने नीति तथा कार्यक्रमलाई सपोर्ट गर्ने कार्यक्रमहरू छन् कि छैनन् भन्ने विषयमा हामी योजना आयोग र अर्थ मन्त्रालय र सम्बन्धित विषयगत मन्त्रालयमा हामी छलफलमै हुन्छौँ। र यो बजेटको अन्तिम अब राजस्वका दरहरूसम्मको हेर्दाखेरि हामी 2083 जेठ 15 गते बिहान हामी बजेटका सम्पूर्ण प्रक्रिया पुरा गरेर संसदमा प्रस्तुत गर्ने अवस्थामा पुग्छौँ।